Hello everyone, you're watching Yours Media's Yours Reaction र आज फेरि पनि हामी आइसकेका छौँ केही ट्रिकी क्वेसन्सहरू लिएर। आज पनि हामी पब्लिकमा गएर पब्लिकमा केही क्वेसन्सहरू राख्नेछौँ, कमन सेन्स क्वेसनहरू राख्नेछौँ र उहाँको रियाक्सन्सहरू हेर्नेछौँ। So let's go. 11,1111मा कतिवटा वान हुन्छ?
सरी,
कति 11 के अरे कति भन्नुभयो?
पाँचवटा।
11वटा हुन्छ।
चारवटा।
11,1111मा कतिवटा वान हुन्छ?
सरी,
6-7वटा हुन्छ नि। कति भन्नुभयो?
10वटा।
पाँचवटा।
11वटा हुन्छ।
11मा चारवटा।
चारवटा? कसरी भन्नुभयो?
त्यो लेख्दाखेरि हुन्छ नि, त्यो
लेख्दाखेरि कसरी हुन्छ होला?
11 1 1 1 0 1 1।
11,000 फुल काउन्ट गरेरै हो कि?
11,000 होइन,
11,000 1100
पाँचवटा।
11
11,000
पाँचवटा।
11,111।
पाँचवटा।
5
6
7वटा।
दुईवटा हुन्छ।
दुईवटा हुन्छ टोटल?
होइन, 1100मा पनि दुईवटा, अब 11मा पनि दुईवटा, 11,000मा पनि दुईवटा।
पाँचवटा।
पाँचवटा? कसरी पाँचवटा हुन्छ?
11,000 भनेपछि एक त अगाडि आउँछ नि होइन? 11,000 भनेपछि 1 2 3 4 पाँचवटा जस्तो आएछ, पाँचवटै हो।
11,111वटै हुन्छ।
11,000 भनेपछि पाँचवटा जिरो पछि आउँछ, त्यही भएर।
पाँचवटा जिरो पछि के आउँछ? एक आउँछ। 10,000 भयो नि त त्यो त।
मिलेन मैले भनेको।
11 11 11 11।
3 11 दुईवटा।
दुईवटा? कसरी दुईवटा?
11,000मा दुईवटा वान भयो, 1100 त्यसकै भित्र पर्छ।
11 11 11
होइन, 11,000 1 1 चारवटा।
कसरी?
11,000 होइन, 11,000 1100 अनि 11 11,000 भएपछि फेरि 1100 कहाँबाट आयो?
कसरी सातवटा?
होइन, एक 11,000 भएपछि 1100 कहाँबाट आयो फेरि? होइन, तपाईँलाई क्वेसन ल।
हजुर।
11,000 भएपछि 1100 कहाँबाट आयो? म्याथमेटिक्सै मिलेन त।
म्याथमेटिक्स मिल्यो। 11,000 1111 एड गर्नु न त, एड गर्नु न।
पाँचवटा।
पाँचवटा।
कसरी पाँचवटा?
पाँचवटा कसरी? 11,000
चारवटा हुन्छ।
चारवटा चाहिँ कसरी हुन्छ?
11,000।
कसरी 6 भन्नुभयो?
1100मा दुईवटा अनि 11 11 11,000 1100 चारवटा भइहाल्यो, अनि 11मा छवटा भयो।
कसरी भन्नुभयो? त्यस्तै मनमा सातवटा जस्तो लाग्यो, त्यही भनेको।
सातवटा जस्तो लाग्यो। कसरी हुन्छ भन्नु न, अलिकति बुझाउनु न।
कसरी हुन्छ? मनदेखि आयो त्यो भएर भनेको।
कति हुन्छ?
सातवटा एक भयो भने
आउँछ नि त, लाख
आउँछ। खै मलाई थाहा नै भएन।
सकिनँ मैले। 11,111वटै हुन्छ।
होइन, त्यो 11,111वटै हुन्छ, तर हामीले लेख्दाखेरि चाहिँ कतिवटा एक लेख्छौँ?
चारवटा।
चारवटा कसरी?
फर्स्टको तिनवटा ones ones 10,000 100 10,000 गर्दाखेरि।
हजुर, चारवटा कसरी भयो? मैले 11,000 भनेँ त।
पाँचवटा हुन्छ।
पाँचवटै हुन्छ? कसरी?
11,000 अनि 111 गर्दाखेरि पाँचवटा भएन लेख्दाखेरि।
पाँचवटा गर्दाखेरि एकचोटि हेर्नुहोस् त, हिसाब गर्नुहोस् न।
Common sense.
छवटा हुन्छ।
छवटा कसरी छवटा?
चारवटा 11 भनेपछि दुई दुईवटा गरेपछि।
कति भन्नुभयो अरे?
लेख्दाखेरि त पाँचवटा।
पाँचवटा कसरी?
11,000मा दुईवटा, 1100मा दुईवटा अनि 100मा एउटा।
ए, मोबाइल निकाल, मोबाइल निकाल।
11,100 होइन?
मोबाइलबाट एड गर्नुपर्छ, यतिकै एड गर्नु न।
यत्तिकै दिमागले भ्याउँदैन नि त।
11वटा कसरी हुन्छ? 11वटा 11 लेख्नुभयो भने कति हुन्छ भन्नु त?
11वटा 11 भयो भने 22वटा एक हुन्छ। 22वटा एक हुन्छ।
22वटा एकले कति भयो त?
11वटा।
11,111 हुन्छ त।
पाँचवटै हुन्छ है।
पाँचवटा चाहिँ कसरी हुन्छ?
कसरी हुन्छ?
10,000।
पाँचवटै हुन्छ।
पाँचवटा अलिक मिलेन।
Can you repeat question like?
कतिवटा एक?
3 4 कति? 11,000 1100 11 1 10 100 1000 10,000 100,000 5वटा।
पाँचवटा चाहिँ कसरी हुन्छ?
1 10 100,000 10,000।
अनि ल, 10,000 त भयो। 11,000, 11,000मा पाँचवटा वान भयो भने कति हुन्छ गर्नु त क्यालकुलेट।
थाहै भएन।
छवटा हुन्छ।
छवटा हुन्छ? मिलेन।
मिलेन? एउटा हुन्छ।
एउटा? कसरी एउटा?
लास्टको 11।
लास्टको 11 अनि अगाडिको 1100 11,000 चाहिँ?
1100 11,000 होइन त, 11 मात्र होइन नि त। 11,000 भनेपछि 11,000 खै थाहा भएन मलाई।
ए 11 भन्नुभयो? छवटा।
छवटा काउन्ट गर्नु कति हुन्छ? छवटा वान काउन्ट गर्नु न।
छवटा।
11,100 पो भने।
छवटा हुन्छ।
11,111। छवटा चाहिँ कसरी हुन्छ?
कसरी हुन्छ भन्दाखेरि अब यताबाट गर्ने भन्दा हामी
छवटा एक गर्नुभयो भने त लाखमा पुग्छ
होइन, छवटा 1 10 100 1000 लाखमा पुग्ने रहेछ। सरी, त्यो क्वेसनै कस्तो खालको हो यो?
11,000 1111 11,100 नै हुँदैन नि त, 11,000
जसरी मिलाउँदा हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
1100 हुँदैन, कसरी हुन्छ? 11,111 रुपियाँ तपाईँले मलाई दिनु छ भने
सातवटा एक हुने होइन?
कतिवटा?
सातवटा एक। पैसा चाहिँ म तपाईँलाई दिँदिनँ क्या, किनकि त्यो नमिल्ने खालको पैसा भन्दा पनि अब लेख्दा पनि मिल्दैन, भन्दा पनि मिल्दैन, त्यहाँ म दिँदा पनि दिँदैन।
5वटा।
11,000 कति?
11,111।
11,100।
पुरा हिसाब किताब भइरहेछ यहाँ त।
मैले क्वेसन नबुझेकै हो।
1 10 100 1000 10,000 5 1 1 1। Like 11,000 1100 अनि 11। लाइक मैले लेखेर चाहिँ म सक्छु। I can say
छवटा हुन्छ।
11,000 11,000 मात्र होइन, 11,000 1100 चार।
उसो भए त थाहा भएन।
छवटा पो निक्ल्यो मेरो त। 3 5 कस्तो भनेको ट्रिकी क्वेसन मलाई एकदम मनपर्छ होइन।
मै भन्छु है त एन्सर है। 11,111 एड गर्दा कति हुन्छ होला? ल एड गर्नु त।
11,111 एड गर्दा 11,100 11,111 हुन्छ।
12,111 हुन्छ। अनि टोटल चाहिँ चारवटा एक हुन्छ है त।
त्यही भएर म लेखेर गर्छु भनेको, त्यही भएर मैले।
अनि त्यसपछि 11 हुन्छ नि त।
एड गरेर चारवटा वान।
11,000
1111 हो। तिनजना मान्छे हिँडिरहेका छन् होइन, यस्तो पोजिसनमा हिँडिरहेका छन् कि हरेक एकजना मान्छेको अगाडि चाहिँ दुईजना देखिन्छ। कसरी हिँडिरहेछन् होला?
हरेक एकजना मान्छेको अगाडि चाहिँ दुईजना देखिन्छ।
हुन्छ।
कतिजना मान्छे
तिनजना हिँडिरहेका छन्।
तिनजना मात्रै हिँड्छ।
त्यो पछाडिकोले दुई, अगाडिको त दुईजनै देख्ने भयो नि त।
पछाडिकोले दुईजना देख्छ, अगाडिको दुईजनाले पनि दुईजना देख्छ।
अनि त्यो आफूले गर्न बिर्सिँदो रहेछ। अनि
होइन होइन,
हरेक एकजना मान्छेको अगाडि दुईजना देखिन्छ।
दुईजना हुन्छ।
कस्तो क्वेसन।
तिनजना मान्छे हिँडिरहेछन्।
तपाईँहरू तिनजना हुनुहुन्छ नि त होइन, हिँडिरहनु भएको छ, यस्तो पोजिसनमा हिँडिरहनु भएको छ कि हरेक एकजनाको अगाडि चाहिँ दुईजना देखिन्छ। कसरी?
हरेक एकजनाको अगाडि दुईजना देखिन्छ।
एकजनाको अगाडि दुईजना देखिन्छ। ऐना बोकेर हेरेँ क्या।
कुन पोजिसनमा हिँड्नुभयो भने चाहिँ देखिन्छ? राइट राइट भन्नुभयो हो। गेस गर्नु न।
तिनजना मान्छे हिँडिरहेछ, एकजनाको अगाडि दुईजना छ।
देखिन्छ।
देखिन्छ।
हरेक एकजनाको मान्छेको अगाडि।
मलाई थाहा छैन।
फेरि एकचोटि क्वेसन गर्नु।
फेरि भन्नु त।
फेरि भन्नु त।
फेरि क्वेसन। हरेक के अरे एकजना
कसरी रे?
तिनजना मान्छे हिँडिरहेको छन् होइन, र यस्तो वेमा यस्तो पोजिसनमा हिँडिरहेको छन् कि हरेक एकजना मान्छेको अगाडि दुईजना देखिन्छन्। कस्तो पोजिसनमा हिँडिरहेछन्?
अगाडि दुईजना देखिन्छ। जस्तो म हिँडिरहेको छु भने दुईजना मैले देख्छु, पछाडिले दुईजना देख्छ,
अर्कोले पनि दुईजना देख्छ।
कस्तो होला त? कि मिररको अगाडि हेरेर पनि बढी देखियो होइन?
मिररको अगाडि देख्यो हेऱ्यो भन्दा एकजनाले एकजनै देख्ने भयो नि त।
अब त्यो त यस्तो मात्रै हुन्छ होइन, अगाडिको मान्छे चाहिँ अलिकति हुन्छ नि आँखा धेरै नदेख्ने होइन, त्यसलाई चस्मा लाउनु पर्ने, त्यसले चाहिँ चस्मा नलाउँदाखेरि दुईवटा दुईवटा देख्छ कि।
तिनजना
भएको जति सेन्स सब स्कुलले खाइहाल्यो। कुन चाहिँ पोजिसनमा हिँड्यो त? कस्तो भन्नु अब, एकजना यता अगाडि, एकजना यता अगाडि, एउटा बिचमा, एउटा चाहिँ बिचमा अलिकति पछाडि।
Try again.
अगाडि दुईजना देख्छ।
हरेक एकजनाको अगाडि दुईजना देखिन्छ।
तिनजना मान्छे हिँडिरहेछ अरे होइन,
एकजना मान्छे अगाडि दुईजना देखिन्छ, दुईजना अगाडि हिँड्यो, एकजना पछाडि हिँड्यो।
अनि अगाडिको दुईजनाको अगाडि पनि दुईजना देखिन्छ के?
लाइनमा हिँडेर होला नि।
लाइनमा हिँड्यो भने एक एकजना अगाडि मात्र देख्ने भयो नि त। गेस गर्नु न।
सँगै हिँडिरह होला नि त।
सँगै तिनजना सँगै भन्नुभयो?
जस ब्यालेन्समै हिँड्यो होला, प्यारलमा हिँड्यो होला।
एकजना अगाडि अगाडि हिँड्यो होला नि त।
अनि एकजना अगाडि हिँड्छ, दुईजना पछाडि हुन्छ, कसरी मिल्यो?
त्यो कुनै वे नै छैन त्यसको।
त्यही त, पछाडिको मान्छे एकजना भयो होइन, उसले आफूलाई हेर्दैन, अगाडिको ट्विन्सलाई हेर्छ दुईजनालाई होइन। अनि अगाडि बिचको मान्छे चाहिँ आँखा चाहिँ अलिकति कमजोर हुन्छ, चस्मा लगाएको हुँदैन, त्यसले एउटालाई पनि दुईवटा देख्छ।
दुईजना यही पोजिसन हो क्या? बाबु यता बस त।
यतिकै तिनजना यतिकै एकै ठाउँमा
एकै ठाउँमा बस्ने मात्र बनाएर मैले हिँडिरहनु भएको छ।
स्ट्रेट त होइन, किनकि लास्टले मात्रै देख्छ।
हरेक एकजना दुईजना देखिने।
हरेक एकजनाको अगाडि चाहिँ दुईजना हुन्छ।
मलाई थाहा थियो कि यो मैले इन्टरनेटमा देखाएको थिएँ, बिर्सिसक्यो अहिले। थाहा छ।
त्यो चाहिँ सकिएन गेस गर्न।
How triangle?
दुईजना बस्छ है, दुईजना हिँड्छ, अनि एउटाले दुइटा देख्छ, यता बसेर दुइटा देख्छ।
चस्मा लगाएर हिँड्दा पनि एकजना देखिने भएन र।
सपनामा
कन्टेस्टेन्टहरू त बढेको बढे हुनुहुन्छ है एकै ठाउँमा। छायाले।
छाया होला
छाया होला होइन,
के हो त?
अलिकति गेस गर्नु न।
थाहै भएन।
Like scientific question answer ट्रिकी।
होइन होइन होइन, ट्रिकी, अलिकति कमन सेन्स लाउन थाहा हुन्छ।
कसरी भन्ने अब सक्यो।
भनेपछि अब जे भने छाया हुन्छ नि त, अब अगाडि हिँडिराख्ने
छायाको त कुरा गर्नुभयो, तर मैले छाया होइन मान्छे नै भने।
मान्छे नै हो, थाहा भएन।
अरू मान्छे पनि आयो होला नि।
दुईटा आफ्नो अगाडि दुईजना देख्छ होइन, इन्क्लुड गरेर
इन्क्लुड गरेर तिनजना, टोटल तिनजना।
ए मान्छे एउटा भयो भने खुट्टा टुट्टा हुन्छ नि त, खुट्टा।
कस्तो राम्रो क्वेसन, तर मलाई मन परेको क्वेसन चाहिँ।
सरी, यो नि सकिनँ मैले।
अलिकति कमन सेन्स लाउनु न, कमन सेन्स छ भन्नुभएको होइन?
छ त्यो त। अब तिनजना हिँडेको छ, तिनजना अगाडि भनेपछि सर्कलमा हिँडिरहेको छ क्या।
ओ वाउ।
ए सर्कलमा ए।
है त।
Why even circle?
सर्कलमा हिँड्ने।
Please subscribe, please subscribe. Subscribe. Subscribe.
Subscribe.
Subscribe.
Subscribe.
Subscribe.
Subscribe.
Subscribe. मलाई सोध्नुहुन्छ?
ल, जस्तो एउटा मानिलिउँ होइन, 20 मिटरको पोल छ है।
20 मिटरको पोल छ।
20 मिटरको पोल छ अनि एउटा कमिला तल छ है। तपाईँलाई त्यसमा पनि दुईवटा कुरा हुन्छ होइन। उसले चाहिँ नाइटमा ए डे टाइममा 5 मिटर चढ्छ होइन, र नाइट टाइममा 4 मिटर झर्छ होइन। इक्वल्स टु दिनमा 1 मिटर चढ्यो होइन, हाम्रो जेनरली कुरा पनि हो होइन, सोच्दा पनि। तर 15 मिटर ए 20 मिटरको पोल उसले 1 मिटर एक दिनमा चढ्छ भने 20 मिटरमा 20 डेजमा चाहिँ 20 मिटर चढ्यो नि त होइन। त्यो हिसाबले तर त्योभन्दा चाहिँ कम हुन्छ एन्सर कति चाहिँ हुन्छ ल भन्नु? लजिक छ यसमा पनि।
मलाई लजिक चाहिँ थाहा भयो, किनभने दिनको मात्र भन्नुपर्ने हो, राति ओर्लेको चाहिँ भन्नु पर्दैन होइन।
स्मार्ट गर्ल, ल भन्नुहोस् न, तपाईँलाई थाहा हुन्छ।
दिनमा भनेपछि 5 20 छ ए होइन।
मिलेन।
मिलेन? कति 20 मिटरभन्दा
त्यो अलिक मिनिमाइज गरेर सोच्नुपर्ने हुन्छ क्या, किनकि we are only talking about होइन, एउटा मैले एउटा डेको र नाइटलाई मात्रै एउटा कन्सर्न गरेको छु नि तपाईँलाई होइन। अनि त्यसमै फोकस गर्नुपर्छ। अब एड गर्नुपर्छ, माइनस गर्नुपर्छ, त्यो तपाईँको कुरा।
होइन, कति मिटर चढ्छ भन्नु?
20 मिटरको पोल।
हजुर।
एउटा कमिलाले कति दिनमा चढ्छ? हाम्रो जेनरली हिसाब चाहिँ एक दिनमा 1 मिटर चढ्यो होइन। मैले जसरी भने नाइटमा 4 मिटर घट्छ, डेमा 5 मिटर चढ्छ होइन। तर चाहिँ उसले 20 मिटरको पोल अलिकति कम दिनमै उसले चाहिँ पार गर्छ।
थाहा छ एन्सर? थाहा छ? थाहा छ। लजिक चाहिँ अलिक थाहा भयो, तर मलाई एन्सर चाहिएन। एन्सर।
अनि 15 डेजमा इक्वल्स टु 15 मिटर भयो होइन। अनि 15.5 डेज जुन हुन्छ नि, बिहान त आयो नि त, फेरि त्यसमा 5 मिटर चढ्यो डोन्ट, अब उसलाई चाहिँ त फेरि फर्किनु पर्दैन नि त। It's 15.5 days. Subscribe.